कसैले सही भनेका छन्, अरूलाई गरिएको छलले विनाशको सबै ढोका खोल्छ। यदि तपाईले कसैलाई गलत गर्यो भने तपाईसँग पनि गलत हुनेछ। हामीले त्यो समयमा यो बुझ्दैनौँ, तर ढिलो वा छिटो हामीले हाम्रो वास्तविक कर्मको सजाय पाउँछौँ। यसबाट तपाई कदापि उम्कन सक्नुहुन्न। तपाईले जे गरे पनि त्यसको परिणाम भोग्नुपर्छ। र यो भनाइ कतिको साँचो छ भन्ने कुरा यस कथाबाट बुझ्नेछौँ। जब गौतम बुद्ध सभा गरिरहनु भएको थियो, एकजना व्यक्तिले उहाँलाई सोधे, गुरु, कर्मको फल कसरी प्राप्त हुन्छ? नराम्रो कर्मको नतिजा छ भने असल कर्म कसरी हुन्छ? गौतम बुद्धले भने, म तिमीलाई एउटा कथा सुनाउँछु, तिमी यसलाई ध्यान दिएर सुन, यसबाट तिम्रो प्रश्नको उत्तर पाउनेछौ। अब महात्मा बुद्ध आफ्नो कथा सुरु गर्नुहुन्छ। यो धेरै समय अघिको कुरा हो। एउटा गाउँमा रामु र श्यामु नामक दुई दाजुभाइ बस्थे। रामुलाई देखेपछि श्यामुलाई प्राय ईर्ष्या हुन्थ्यो, किनभने रामु स्वभावले धेरै राम्रो थिए। उनको मनमा सबैप्रति दया र आदर थियो। श्यामुको स्वभाव यस्तो थियो कि उसलाई अरूप्रति दया थिएन। ऊ सधैँ अनादर र अरूलाई हानि पुर्याउने गर्दथ्यो। बिस्तारै धेरै समय बित्यो। रामु श्यामुका आमा बुबा यो संसारमा रहेनन्। रामुले आफ्नो बुबा आमाको अन्तिम संस्कार निकै राम्रोसँग गरे। उनले गाउँलेहरूलाई खानाको लागि बोलाएर ब्राह्मणहरूलाई दान दिएर विदा गरे। हरेक वर्ष आफ्ना आमा बुबाको पुण्यतिथिमा उनी ब्राह्मणहरूलाई खाना खुवाउने र दान गर्ने गर्थे। यी सबै कुरा श्यामुलाई मन परेन र रामुको ईर्ष्या गर्यो। एकपटक आफ्ना आमा बुबाको पुण्यतिथिमा रामुले आफ्नो राज्यका राजालाई आदरपूर्वक बोलाएर राजाको अगाडि ब्राह्मणहरू र सम्पूर्ण गाउँलाई खाना खुवाएर आफ्ना आमा बुबा स्वर्गमा खुसी होस् भनेर ब्राह्मणहरूलाई दान पनि दिए। तब राजाले श्यामुलाई सोधे, तिम्रो भाइले तिम्रा आमा बुबाको लागि यति धेरै गर्छ, तिमी किन यसो गर्दैनौ? तिमीले पनि आफ्नो आमा बुबाको लागि केही गर्न सक्छौ भन्ने बुझ्दैनौ? श्यामु केही बोलेन र चुपचाप त्यहाँबाट गयो। राजाले उसको अपमान गरेको कारण ऊ रिसाएर रामुबाट आफ्नो अपमानको बदला लिने सोचमा थियो। भोलिपल्ट उसले नाटक गर्न थाल्छ। सहरको अगाडि ठूलो स्वरले कराउन थाल्छ, मेरो सपनामा आमा बुबा आउनुभएको थियो, उहाँहरू स्वर्गमा खुसी हुनुहुन्न। कसैले त्यहाँ गएर उहाँहरूको सेवा गरे भने मात्र उहाँहरू खुसी हुनुहुनेछ। उनीहरूले सपनामा भने, रामुलाई म कहाँ पठाऊ, उसले धेरै सेवा गर्नेछ, उहाँहरू धेरै खुसी हुनुहुनेछ। राजा भन्छन्, यो त राम्रो कुरा हो, तर यसका लागि रामुले मर्नुपर्छ। रामुले बुझे कि यो सब उसलाई फसाउने षड्यन्त्र मात्र हो, तर पनि उनले भने, आऊ मलाई यो बहानामा सेवा गर्ने मौका देऊ। अनि त्यसपछि मर्ने तयारी गर्न थाले। उसले राजालाई भन्यो, महाराज, भोलिपल्ट नदीको किनारमा डुङ्गाको प्रबन्ध गर्नुहोस्। म ढुङ्गाबाट हाम फालेर नदीमा आफ्नो प्राण त्याग्नेछु र स्वर्गमा गएर आमा बुबाको सेवा गर्नेछु। राजाले भने, ठिक छ, यी सबै कुरा भोलिपल्ट मिलाइनेछ। रामु नदीमा हाम फाल्छन् र सबै गाउँले रामु यस संसारमा छैनन् भनेर थाहा पाए। अहिले स्वर्ग गएका छन्। आमा बुबाको सेवा गर्न आफ्नो एक्लो भाइ रहेन भनेर श्यामु निकै खुसी थियो। अहिले जति जमिन छ त्यो मेरो हो, म त्यसको मालिक बन्छु भनेर श्यामु निकै खुसी थियो। बिस्तारै धेरै दिन बित्यो। एक दिन अचानक रामु राजाको दरबार बाहिर बसेर चर्को स्वरले रोइरहेको थियो। राजाका सिपाहीहरूले उनलाई दरबारमा लगेर सोध्छन्, यो चमत्कार कसरी भयो? तिमी कसरी जिउँदैछौ? त्यसपछि रामु भन्छन्, म स्वर्ग गएँ, आमा बुबा अझै खुसी छैनन् भन्ने देखेँ। मसँग रिसाउनु भयो र भन्नुभयो, तिमीलाई मेरो सेवा गर्न पनि आउँदैन। श्यामु तिमीभन्दा राम्रो सेवा गर्छन्, तिमी गएर उसलाई पठाऊ। राजाले श्यामुलाई बोलाएर सबै कुरा सुनाए अनि भन, तिम्रो भाइले आमा बुबाका लागि धेरै त्याग गरिसक्यो, अब तिम्रो पालो, के तिमी तिनीहरूको लागि यस्तो केही गर्न सक्छौ? श्यामुले नचाहेर पनि यो सबै गर्नुपर्छ। भोलिपल्ट फेरि सबै तयारी हुन्छ। श्यामु घर आएर सोध्छन्, म त्यता पटक्कै जाँदिनँ, भोलिपल्ट सहर छोडेर त्यहाँबाट जान्छु। त्यसपछि रामुले राजालाई सारा सत्य बताइदिए। वास्तवमा ऊ कसरी बाँचे? उनले पहिले नै माछा मार्नेसँग कुरा गरिसकेका थिए, जसले उनको ज्यान बचायो र ऊ एक महिना सहरबाट टाढा बस्यो। त्यसपछि ठिक समयमा राज्यमा फर्कियो। श्यामुलाई पाठ सिकाउने चाहनाले मात्रै उनले यो सबै गरे। यहाँ श्यामुले सहर छोड्ने योजना बनाइरहेको थियो। आफ्नो योजना अनुसार रातको अँध्यारोमा घर छोडेर भाग्छ। ऊ घरबाट निस्केर केही टाढा गएको थियो। जब राज्यका दुई सिपाहीले उसलाई देखेर रोक्न खोजे, श्यामु र सिपाहीहरूबीच झडप र लडाईँ सुरु हुन्छ। रिसाएर श्यामुले सिपाहीको टाउकोमा ढुङ्गा हानेपछि टाउकोमा चोट लागेर सिपाहीको मृत्यु भयो। जब राजालाई यी सबै कुरा थाहा भयो, अब राजा श्यामुमाथि झनै रिसाउँछन् र रिसले श्यामुलाई मृत्युदण्डको सजाय सुनाउँछन्। भोलिपल्ट बिहान उसलाई डुङ्गाबाट धकेलेर मार्ने आदेश दिइन्छ। अन्तिम क्षणमा उसले आफ्नो गल्ती महसुस गर्छ कि उसले आफ्नो जीवनको अन्तिम क्षणमा पनि नराम्रो काम गरेको थियो। जीवनको अन्तिम घडीमा उसले पनि आफ्नो गल्ती महसुस गर्छ, तर त्यो भनाइ तपाईले सुन्नुभएको होला। अहिले चराले खेतमा चकचक गर्दा र आफ्नो ज्यान गुमाउनु पर्दा पछुताउनु पर्छ। कथाको अन्त्यमा गौतम बुद्धले त्यो व्यक्तिलाई सम्झाउनुहुन्छ, यो सब कर्मको परिणाम हो। खराब मानिसलाई अन्तिम क्षणसम्म सही र गलत थाहा हुँदैन। जीवन यसरी चल्दैन। जीवन बुझ्ने चिज हो, जुन हरेक व्यक्तिले बुझ्नुपर्छ। तब महात्मा बुद्धले भन्नुभयो, असल कर्म सिर्जना गर्नु अघि हामीले राम्रो कर्म गर्ने पहिलो पाइला के हो भन्ने कुरा ध्यान दिनुपर्छ। मानिसले गर्ने सबै कर्म उसको विचारले नै सिर्जना हुन्छ। हाम्रा सकारात्मक र नकारात्मक विचारहरूले विचारहरू सिर्जना गर्छ र ती विचारहरूले कार्यहरू सिर्जना गर्छ। यसरी सोच सकारात्मक भए मात्र राम्रो कर्मको सिर्जना हुन्छ। तब मानिसले सोध्यो, गुरु, मानिसले कहिले पापको फल भोग्छ? तब महात्मा बुद्धले भन्नुभयो, पापको परिणाम गरेको कर्ममा निर्भर गर्दछ। यदि तपाईले गल्ती गर्नुभयो भने तपाईलाई पनि पक्कै गल्तीको महसुस हुन्छ। जब तपाई अरूको लागि राम्रो गर्नुहुन्छ, बदलामा तपाईलाई राम्रो गरिन्छ। जब तपाई अरू कसैलाई नराम्रो गर्नुहुन्छ भने तपाईलाई लाग्छ तपाईसँग नराम्रो हुने छैन, तर त्यो बेला तपाईलाई केही नराम्रो नहोस् भन्ने पनि सम्भव छ, तर कुनै न कुनै बेला तपाईले त्यसको परिणाम भोग्नुपर्ने हुन्छ। त्यसैले तपाईलाई कसैलाई नराम्रो गर्ने अधिकार छैन, किनभने त्यसको फल तपाईले पक्कै पाउनुहुनेछ कुनै दिन वा कुनै अर्को काम गर्दा। यस कथाबाट हामीले यो पाठ सिक्छौँ कि हाम्रो कर्मको फल सधैँ हामीसँगै रहन्छ। राम्रो कर्मले सुख र शान्ति दिन्छ भने नराम्रो कर्मले पश्चाताप र दुःख दिन्छ। प्रिय साथीहरू, मलाई आशा छ कि तपाईले यो कथाबाट राम्रो पाठ सिक्नुभयो। तपाईलाई यो भिडियो कस्तो लाग्यो कृपया हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर भन्न नभुल्नुहोला र यो कथा आफ्ना साथीहरूलाई पनि सेयर गर्नुहोस् ताकि उनीहरूले पनि यस कथाबाट केही सिक्न सकुन्। साथीहरू, यदि तपाईँ यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र यस्तै ज्ञानवर्धक कथामा फेरि भेट्ने बाचा गर्दै बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।